हुन्छ, सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। फेरि पनि आज तपाईहरुको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। आजको वचनको शीर्षक रहेको छ धैर्यता। आजको समयको परिवेशमा हेर्ने हो भने धैर्यता भन्ने शब्द सुन्न निकै गाह्रो छ। हामी यस्तो समयमा बाँचिरहेका छौँ कि हामीलाई सफलता आजको भोलि नै चाहिन्छ। सफलताको लागि पनि केही समय धैर्य गर्न सक्दैनौँ। यतिसम्म कि हामी कुनै साधनमा, कुनै यात्रामा हामी छौँ भने पनि यात्रामा जाँदै गर्दा ट्राफिक लाइटको सिग्नललाई पनि हामीले वास्ता गर्दैनौँ, हामी त्यसको पनि पालना गर्दैनौँ, किनकि हामीलाई छिटोभन्दा छिटो यात्राको गन्तव्य पुरा गर्नु छ। अनि एउटा भनाइ छ नि, छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ। यसको भनाइ यो हो कि जब हामी धैर्य गरेर हामी यात्रा गर्दछौँ, हाम्रो जीवनको हरेक यात्रामा हामी धैर्यता साथ हामी अघि बढ्दछौँ भने त्यो धैर्यताले हामीलाई अवश्य हाम्रो यात्रामा सफलता दिँदछ। जब यात्रामा सफलता आउँछ तब हामी आनन्दित, शान्ति अनि खुसी महसुस गर्दछौँ। धैर्यता भनेको के हो भनेर हामीले एउटा किसानबाट थाहा गर्न सक्छौँ। खेतबारीमा जब उसले बिउ छर्दछ तब बिउ ठुलो नभइन्जेल अनि फसलमा परिवर्तन नभइन्जेलसम्म ऊ धैर्य धारणा गरेर बस्दछ। जब समय आउँछ फसल काट्ने समयमा तब ऊ आनन्दित साथ, आनन्द साथ उसले चाहिँ कटनी गर्दछ अनि उसले त्यो भण्डारमा जम्मा गर्दछ। अझ हामी धर्मशास्त्रमा धैर्यताको विषयमा हेर्ने हो भने राजा दाउदलाई हामी हेर्न सक्छौँ। जब राजा दाउदलाई सामुएल अगमवक्ताले राजाको रूपमा अभिषेक गर्नुहुँदाखेरि दाउद लगभग 15 वर्षको उमेरमा हुनुहुन्थ्यो। जब उहाँले राज्य सम्हाल्नु हुँदाखेरि लगभग उहाँ 30 वर्षको हुनुहुन्थ्यो। हामीले यसको बिचमा हेऱ्यौँ भने चाहिँ राजा दाउद लगभग 15 वर्ष धैर्य गरेर उहाँ बस्नुभयो र जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो र प्रतिज्ञा अनुसार सामुएल अगमवक्तालाई उहाँले राजाको अभिषेक गर्न पठाउनु भएको थियो, सो बिमोजिम उहाँ 15 वर्ष धैर्य गरेर उहाँले आफ्नो राजगद्दी सम्हाल्नुभयो। परमेश्वर प्रतिज्ञा मात्र गर्ने परमेश्वर हुनुहुन्न, उहाँ पुरा गर्ने पनि परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई आफ्नो राज्यको निम्ति, उहाँको सेवा गर्नका निम्ति चलाउँछु भन्नुभएको छ भने अवश्य चलाउनुहुन्छ। यो समय हजुरहरूको जीवनमा के घटना घटिरहेको छ, त्यो घटनाले परमेश्वरको प्रतिज्ञा पुरा गर्न रोक्न सक्दैन। तर यो समयमा तपाईँ धैर्य गर्नुहोस्। चिन्तामा हुनुहुन्छ, धैर्य गर्नुहोस्। अभावमा हुनुहुन्छ, धैर्य गर्नुहोस्। तपाईँ आफ्नो भविष्यको चिन्तामा अलमल्ल परिरहनु भएको छ, मेरो भविष्य छैन भनेर तपाईँ अलमल्ल सोच विचार गरिरहनु भएको छ भने धैर्य गर्नुहोस्। तपाईँ सङ्कष्टमा हुनुहुन्छ, धैर्य गर्नुहोस्। तपाईँ आत्मिकी रूपमा र शारीरिक रूपमा युद्ध लड्दै हुनुहुन्छ, धैर्य गर्नुहोस्। किनकि धर्मशास्त्र याकुबको 1:4 भन्दछ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। धैर्यतामा नै परमेश्वरले कार्य गर्नुहुन्छ। अहिलेसम्म हजुर आफैले परिस्थितिलाई हेरेर, तपाईँको सोच विचारमा भएका कुराहरूलाई हेरेर तपाईँले कार्य गर्नुभयो होला। अब धैर्य गर्नुहोस्, परमेश्वरलाई कार्य गर्न दिनुहोस्। परमेश्वरले अवश्य नै तपाईँ र मेरो धैर्यतामा उहाँले काम गर्नुहुन्छ। अनि यो समय आउनुहोस्, हामी परमेश्वरलाई काम गर्न देऊ। अनि आउनुहोस्, हामी यो समय प्रार्थना गरौँ अनि प्रभु येशू ख्रीष्टलाई भनौँ, प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। हे प्रभु, तपाईँ हुनुहुन्छ जसले चाहिँ कार्य गर्नुहुन्छ। प्रभु, आजसम्म हामीले आफ्नै सोच विचार लगाएर कार्य गऱ्यौँ, प्रभु, हामी कतिचोटि फेल भयौँ प्रभु, हामी कतिचोटि निराशा भयौँ, किनकि हामीले धैर्य गर्न सकेनौँ। पवित्र आत्मा, तपाईँले हामीलाई धैर्य गर्न सिकाउनुहोस्। पवित्र आत्मा, तपाईँले हामीलाई धैर्यतामा लानुहोस् र प्रभु तपाईँले हाम्रो जीवनमा कार्य गर्नुहोस्। यो समय प्रभु हाम्रो जीवनमा घटिरहेको घटनालाई प्रभु तपाईँ जान्नुहुन्छ। अनि यो समय प्रभु हाम्रो जीवनमा भएको कति कुराहरू छ, अभाव, घटी, कमी, हरेक कुराहरू छ। प्रभु यो कुराबाट तपाईँले मात्र हामीलाई निकाल्न सक्नुहुन्छ। तपाईँले हामीलाई यो कुराबाट निकाल्नुहोस् भन्ने बिन्ती प्रार्थना चढाउँछौँ। प्रभु तपाईँ काम गर्नुहोस्। अब हामी तपाईँलाई दिन्छौँ प्रभु काम गर्न, तपाईँले नै हाम्रो जीवनमा काम गर्नुहोस् र प्रभु यो धैर्यतामा तपाईँले नै हामीलाई विजय दिनुभएको छ भने बिन्ती प्रार्थना चढाउँछु। धन्यवाद येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।